नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दुई तिहाई शक्तिशाली सरकारलाई अध्यादेश निल्नु न ओकल्नु भएको छ, जसका कारण पछिल्लो समयका राजनीतिक घटनाक्रमले प्रधानमन्त्री केपी शर्मा ओली समेत अप्ठ्यारोमा परेका छन्। खासगरी संसद खोल्नु केही दिन अघि मात्रै ल्याइएको अध्यादेशले चौतर्फी रूपमा घेरिएका प्रधानमन्त्री ओलीमाथि सुशासन कायम गर्न नसकेको, भ्रष्टाचारीको संरक्षक बनेको आरोपको भारी पनि थपिँदै गएको छ, जसका कारण संसदमा मात्रै होइन चौतर्फी रूपमा ओली घेराबन्दीमा परेका छन्। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा सम्बोधन गर्ने जानकारी हुँदा हुँदै पनि उपस्थित नभएका ओली अनेक प्रश्नले घेरिएका हुन्। त्यस्तै सत्ता साझेदारको प्रमुख दल नेपाली काङ्ग्रेसभित्रबाट पनि ओलीको कार्यशैलीलाई लिएर प्रश्न उठेका छन्। यहाँसम्म कि ओलीको भूमिकालाई लिएर संस्थापन इतर समूहले त सार्वजनिक रूपमा नै आलोचना गर्न भ्याइरहेका छन्। ओलीलाई मात्रै नभएर आफ्नो सभापति समेत असफल भएको र ओलीकै पुच्छर भएर हिँड्दा पार्टी तहस नहस भएको समेत प्रसङ्ग पनि उठ्न थालेको छ। दर्शकवृन्द, खास गरी सरकारले ल्याएका 6 मध्ये कम्तीमा एउटा अध्यादेश संसदबाट अस्वीकृत हुने सम्भावना देखेपछि ओली नैतिक सङ्कटको घेरामा देखिन थालेका छन्। काङ्ग्रेस एमाले गठबन्धनबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरिरहेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशमा विमति जनाइरहेको छ। अन्य 5 अध्यादेशमा भने समर्थन गर्ने संकेत जसपा नेपालले गरेको छ। अध्यादेश अध्ययनका लागि जसपा नेपालले प्रथम उपाध्यक्ष राजकिशोर यादवको संयोजकत्वमा कार्यदल नै गठन गरेको थियो। जसपा नेपालले मुख्य गरी भूमि सम्बन्धी अध्यादेशमा गरिएको व्यवस्थाप्रति आपत्ति जनाउँदै आएको छ। निकुञ्ज र वन क्षेत्रको जग्गा समेत व्यक्तिलाई दिन सक्ने कानुनी व्यवस्था गरिएकाले उक्त अध्यादेशमा आशंका रहेको नेताहरूले प्रतिक्रिया दिएका छन्। अध्यादेशमा घर जग्गाको कारोबारदेखि अपार्टमेन्ट, हाउसिङ लगायतका विषय समेत जोडिएकाले सार्वजनिक चासो समेत बनेको छ। कार्यदलले विज्ञसँग छलफल पनि गरेको छ भने प्रतिवेदन पनि पार्टी संसदीय दलको बैठकमा छलफल पश्चात जसपाले भूमि सम्बन्धी अध्यादेशमा समर्थन गर्न नसकिने र अन्य 5 अध्यादेशमा समर्थन जनाउन सकिने प्रष्ट संकेत नै गरिसकेको छ।
मलाई लाग्छ सबभन्दा पहिले त यहाँहरूको क्वेसन प्रश्न नै अलिकति उल्टो भयो।
सुल्टो पार्नु।
यो सरकारको दायित्व हो। सरकारले जुन दिन कार्यसूचीमा पार्छ, हामीले भन्दै आएका छौँ यो हाम्रो कारणले होइन है, अध्यादेश त सरकारले ल्याएको हो, हामीसँग कुनै सरसल्लाह होइन, विचार विमर्श गरेर ल्याएको होइन। त्यसैले यो दायित्व पनि सरकारकै हो। सरकारले आजै कार्यसूचीमा राखेको भए अहिले तपाईँहरूसँग यसरी नै उभिएर म हाम्रो पार्टीको यो निर्णय हो भनेर सुनाइरहेको हुन्थ्यो।
ग्रिन सिग्नल चाहियो नि, कहाँ कार्यसूचीमा आउँछ त्यत्तिकै?
त्यसैले यो मनोविज्ञानको कुरा हो क्या। सरकारले त आफ्नो तयारी गर्नु पर्यो नि, हामीसँग कुनै संवाद छैन, हामी त्यो संवादको लागि तयार पनि छैनौँ होइन। सरकारले गर्ने काम आफ्नो हो, हामीले गर्ने काम आफ्नो हो। हामी यसरी आज बसेका थियौँ, तयारी अवस्थामा थियो भनौँ न। त्यसैले हामीले अब समय पाएपछि एउटा परम्परा उ गर्न खोजेको छु, बसाल्न खोजेको छु नेपालको राष्ट्रिय राजनीतिमा। के हो भने विषयमा अलिकति राम्रोसँग अध्ययन गर्ने, खालि प्रिअकुपाइड माइन्डसेटबाट हाम्रो पोजिसन के हो, हामी सत्ता पक्षमा हो भने त्यहाँ कालोलाई सेतो भन्दिने, सेतोलाई कालो भनिदिने, या विपक्षमा हो भने त्यसै गरी भन्ने, जुन एउटा परम्परा भनौँ न हाम्रो नेपालको राष्ट्रिय राजनीतिको संसदीय व्यवस्थाको जुन परम्परा छ त्योभन्दा अलि फरक ढङ्गले हामीले मुलुकको दीर्घकालीन हितलाई रक्षा हुने गरी हाम्रो पोजिसन जे भए पनि, सत्ता पक्ष भए पनि साँचो कुरा भन्ने हो गुण र दोषको आधारमा, विपक्षमा भयो भने पनि यदि राम्रो सरकारले गरेको छ भने राम्रो कुरालाई राम्रो भनेर धन्यवाद दिएर जाने हो। त्यसैले अहिले हामी छलफलमै छौँ र यो मलाई लाग्छ सरकारले छिटोभन्दा छिटो कार्यसूचीमा चढाओस् भन्ने हाम्रो माग हो।
तर यही मौकालाई समातेर अध्यक्ष उपेन्द्रले बार्गेनिङ थालेको चर्चा पनि छ। संघीय र प्रादेशिक दुवै सरकार बाहिर रहेका उनले मधेस प्रदेश सरकार हत्याउन चाहेको यो कुरा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवासँगको भेटमा पनि गरेको बताइएको छ। तर यो कुरा स्वीकार गर्न जसपा पटक्कै तयार छैन। स्वयं अध्यक्ष उपेन्द्र यादवले आफूहरू सत्ता र पदको बार्गेनिङमा नलागेको स्पष्टीकरण दिँदै हिँडिरहेका छन्। उसो त उपेन्द्र यादवका लागि सत्ताभन्दा टाढा रहनु त्यति रुचिकरको विषय होइन। सप्तरी 2बाट आवधिक निर्वाचन पराजित भएर पनि बारा 2बाट उपनिर्वाचन लडेर संसद छिरेका उनी यसबीचमा प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत बनेका थिए। तर उनको पार्टी विभाजन भएसँगै उनी सरकारबाट बाहिरिए र मधेस केन्द्रित भएर आफ्ना गतिविधि अगाडि बढाए। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले अध्यादेशको तीव्र विरोध गर्दै अस्वीकृत हुनुपर्ने भन्दै संसदमा प्रस्ताव नै हालिसकेका छन्। उनीहरूले पनि उपेन्द्र यादवसँग कुराकानी गरिरहेको बताइरहेका छन्।
यो हाम्रो चाहना भन्दा पनि यो हामी प्रक्रियाको विषयमा र के अन्तर्वस्तुको विषयमा कुरो उठाएका छौँ। कानुन निर्माण गर्ने संस्था भनेको सङ्घीय संसद हो अथवा संसद हो। सरकारले संसदलाई छलेर कानुन अध्यादेश मार्फत ल्याएर शासन गर्न खोज्यो, यो प्रक्रियागत रूपले बेठिक छ। संसदले कानुन बनाउने हो, सरकारले कार्यान्वयन गर्ने हो, न्यायालयले यसमा ठिक ढङ्गले कार्यान्वयन भयो भएन भनेर त्यसको जाँच गर्ने हो। यसलाई हामी शक्ति पृथकीकरणको सिद्धान्त भन्दछौँ अथवा शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त। र यसो गर्दा कानुन बनाउनु पर्ने निकाय संसद, संसदको काम सरकारले लियो र यो संसदको अवहेलना हो, संसदलाई छलेको हो, जनप्रतिनिधि संस्थालाई छलेको हो। यो प्रक्रिया रूपले मिलेन। यदि कानुन बनाउने हो भने, कानुन आवश्यक हो भने नियमित प्रक्रियामा हिउँदे अधिवेशन समयमै बोलाएर सरकारले विधेयक ल्याओस्, कानुन बनाउन हामी सहयोग गर्छौँ भनेका थियौँ। ढिलै भए पनि संसद बोलाएको छ सरकारले, त्यसैले नियमित प्रक्रियाबाट कानुन बनाओस्, त्यसमा हामी अन्तर्वस्तुमा छलफल गरौँला। कतिपय कानुन आवश्यक पनि छन्। जहाँसम्म सहयोगको कुरा हो, स्वाभाविक रूपले जसपाले आफ्नो दलको निर्णय आफैले गर्छ, गर्ने नै छ। यो चाहिँ संसदलाई छल्ने, प्रतिनिधि संस्थालाई कमजोर बनाउनेमा जसपाले सहयोग गर्छ जस्तो मलाई लाग्दैन एकातिर। अर्कोतिर भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा संशोधन भएको छ अध्यादेश मार्फत, त्यसमा उहाँहरूले विगतमा पनि असहमति जनाउनु भएको थियो, अहिले पनि त्यसमा असहमति जनाइराख्नु भएको हुनाले हामीले अपेक्षा या अनुरोध गर्ने भन्दा पनि उहाँहरू आफैले पनि आफ्नो पार्टीको नीति विपरीत जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा यो अध्यादेश फेल हुने सम्भावना देखिएको छ। त्यसैले पनि सरकारले संसदमा पेश गर्न कार्यतालिका दिएर पनि पेश गर्न सकिरहेको छैन।
यता आफूलाई नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने पार्टीका रूपमा चित्रित गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अध्यादेशका विषयलाई लिएर प्रष्ट हुन सकेको छैन।
उसले सरकारलाई अध्यादेश ल्याउने सुविधा भए पनि त्यसभित्रका विषयवस्तु के कस्ता छन् भन्ने कुरामा ध्यान दिनुपर्ने बताउँदै आएको छ। रासोपाले पनि भूमि सम्बन्धी अध्यादेशलाई पास गर्न नसकिने घुमाउरो पारामा प्रतिक्रिया दिए पनि अन्य विधेयकमा भने सकारात्मक भएको संकेत भने गरिसकेको छ।
हिजो सरकारले जुन प्रक्रियाबाट अध्यादेश ल्याएको थियो र आज जुन प्रक्रियाबाट अध्यादेश ल्याइराखेको छ, अध्यादेश ल्याउने पाटो एउटा पाटो भयो, तर त्यो अध्यादेश मार्फत कस्ता कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। हाम्रो विरोध भनेको अध्यादेशभित्र आएका कन्टेन्टको प्रतिको विरोध हो र जुन कन्टेन्ट अहिले अध्यादेश मार्फत ल्याउने प्रयास गरिएको छ, विशेष गरी भूमि ऐन सम्बन्धीबाट गिरिबन्धु जस्ता प्रकरणलाई वैधता दिने, अर्थात् यो सरकारले गत यो पछिल्लो सरकार दुई तिहाईको सरकार बनिसकेपछि यो सरकारमा रहेका भ्रष्ट र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र भ्रष्टाचारीहरूलाई कानुनबाट उन्मुक्ति दिने प्रक्रियालाई बेसी जोडेर अध्यादेश ल्याएको छ। यो अध्यादेशले त कम्तीमा सहकारी पीडित जनताको रकम फिर्ताको सुनिश्चितता गर्नुपर्ने हो नि। कम्तीमा त्यो 9 खरबभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्र धराशायी बनाउँदै गर्दाखेरि र व्यथितिपूर्ण र भ्रष्टाचारपूर्ण तरिकाबाट आर्जन गरेको सम्पत्ति लुकाइएको क्षेत्र थियो, विशेष गरी आर्थिक क्षेत्रको तेस्रो खम्बा भनिएको सहकारी क्षेत्रलाई नियमन गर्नुपर्ने गरी त्यस्तो नियमनकारी संस्था ल्याउनु पर्ने हो नि। अनि ती पीडित पक्षको पीडित जनताको लाई न्याय पाउने गरी उनीहरूको डुबेको रकम फिर्ता हुने गरी सुनिश्चितता हुने गरी अध्यादेश ल्याउनु पर्ने हो। अध्यादेशै ल्याएर काम गर्ने हो भनेदेखि तर यो सरकारले आफू र आफ्नालाई बचाउनको लागि, विशेष गरी वास्तविक पीडकहरूलाई कारवाहीबाट उन्मुक्ति दिनको लागि र पीडितले कहिल्यै पैसा फिर्ता नपाउने गरी, आफ्नो बचत फिर्ता नपाउने गरी र सहकारी क्षेत्र सुधार नहुने गरी अध्यादेश ल्याउँदैछ। अनि हामीले यो सरकारले गरेका यी सबै व्यथितिपूर्ण र भ्रष्टाचारपूर्ण कामको हामीले चुपचाप बसेर सही दिनुपर्ने हो र समर्थन गरिदिनुपर्ने हो। हाम्रो प्रश्न सरकारलाई, दुई तिहाईको सरकारलाई कति बचाउने कोसिस गर्नुहुन्छ भ्रष्टाचारीहरूलाई, कहिलेसम्म बचाउने कोसिस गर्नुहुन्छ? र हिजो व्यथितिपूर्ण तरिकाबाट जुन प्रक्रियाबाट गिरिबन्धु जस्ता प्रकरणहरू यहाँले घटाउनु भयो, आज ती कुराहरूलाई तपाईँले यो अध्यादेश मार्फत वैधता दिने प्रयास गरिराख्नु भएको छ। अनि यसमा हामीले समर्थन गर्नुपर्ने हो।
जसपाले प्रष्ट मुख खोले पनि सत्तारूढ दल भने अध्यादेश पारित हुने विश्वासमा देखिन्छन्। राष्ट्रिय सभामा सत्तापक्षका नेता कृष्ण प्रसाद सिटौला हुन् या भगवती न्यौपानेदेखि प्रतिनिधि सभाका सत्तापक्षका सांसदहरू उनीहरू अध्यादेश पास हुनेमा ढुक्क जस्तै देखिन्छन्। प्रतिनिधि सभामा एमालेका सांसदहरूले अध्यादेशका विषयमा सत्तारूढ दलमा कुनै मतभेद नरहेको उल्लेख गर्दै सत्तापक्षमा बसेका सबै सांसदहरूले सरकारको पक्षमा हात उठाउने दावी गरेका छन्। अध्यादेशमा गरिएका व्यवस्थामा दलहरूका असहमति रहे प्रतिस्थापन विधेयकमा मिलाइने पनि उनीहरूको तर्क छ। अध्यादेश स्वीकार भएपछि प्रतिस्थापन विधेयकमा एमाले र काङ्ग्रेसकै सांसदहरूले संशोधन राख्न सक्ने र प्रतिपक्षका सांसदहरूले राखेका संशोधन पनि स्वीकार गर्न सकिने तर्क पनि एमाले गरेको छ।
किन अड्किरहेछ तपाईँहरूलाई थाहा छँदैछ। अड्किया कुरा बुझिसकेपछि मलाई किन सोधिरहेको? छलफल भइरहेछ, कुराकानी भइरहेछ, सहमति भएपछि पेस हुन्छ।
भनेपछि जसपा नेपालमा अड्किरहेछ।
जसपा नेपालले चाहिँ पेस गर्नु पर्यो, त्यो कार्यसूचीमा आउनु पर्यो, त्यसपछि हामी निर्णय गर्छौँ भनेको छ कि त्यही कुरो।
होइन, होइन, कुराकानी भइरहेछ। उहाँहरूले बाहिर के भन्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा भएन। उहाँहरूसँग पनि छलफल भइरहेछ, अरू दलहरूसँग पनि छलफल भइरहेछ। कुराकानी भएपछि त्यो एउटा प्रक्रियाबाट समय छ, संसदीय प्रक्रियाबाट त्यसलाई भोटिङमा लैजाने समय पर्याप्त बाँकी छ। जुन बेला चाहिँ त्यो परिपक्व भयो भन्ने सरकारलाई लाग्छ त्यस बेला त्यो विधेयक पेस हुन्छ।
तर जे होस् दुई तिहाईको सरकारको हैसियत तीन राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपालले देखायो भने देखाउन सक्छ।
तपाईँले दुईवटा कुरा होइन, 3 सिट किन? कहिलेकाहीँ संसदमा तपाईँले देख्नुभएको थियो उहिले उहिले एक सिटले फरक पर्थ्यो। संसद भनेकै बहुमत र अल्पमतको गणितको कुरा हो। त्यो गणितमा सबै हामीलाई थाहा छँदैछ गणितमा के हुन्छ भन्ने कुरा। अब त्यो
एउटा मन्त्रालय दिएको भए त जसपा नेपाललाई भइहाल्थ्यो नि।
पनि दिने नदिने भन्ने कुरो त्यो पनि कुराकानीमा चलिरह होला। मन्त्रालय नै मात्र महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। मूल कुरा विधेयकको कन्टेन्टमा हो भने त्यो एउटा गम्भीर विषय हो। विधेयकको कन्टेन्टमा त्यति धेरै असहमति छैन भने अरू कुराहरूलाई त त्यो कन्सिडर गर्न सकिन्छ।
उहाँले चाहिँ हाम्रो लागि त्यो मन्त्रालय होइन, हाम्रो लागि चाहिँ नि यो देश हो महत्त्वपूर्ण भन्नुभएको छ।
जहाँसम्म तपाईँहरूलाई एउटा कुरा चाहिँ म भन्छु, होइन, सुन्नुहोस्, होइन, तपाईँले दुईवटा कुरा के बुझ्नुहोस् भन्दाखेरि हामीसँग विधेयकहरू पनि आएको छन्, होइन, विधेयकहरू पनि आएको छ, अध्यादेश पनि छ। मूल कुरा भनेको देशको जनताको स्वार्थ महत्त्वपूर्ण कुराहरू विधेयकहरू आएको छ। आएकै विधेयकमा अध्यादेशमा मात्र किन, विधेयकमा नि फरक मत छ। जस्तो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, त्यसैमा मलाई केही एक दुईवटा अलि संशोधन गर्नुपर्छ भन्ने लागेको छ। म नियमनको पक्षमा छु। नियन्त्रण वाक संविधानले दिएको वाक तथा प्रकाशन स्वतन्त्रता नियन्त्रण गर्ने कुरामा यो सरकार जानु हुँदैन, मलाई विश्वास त जाँदैन। जहाँसम्म विधेयकहरूमा केही कमी कमजोरी छ भने त्यो विधेयकहरूलाई हामी विधेयकमा भएका कमी कमजोरी सामाजिक सञ्जाल मात्र किन अरू थुप्रै विधेयकहरू आउँछन् र तिनीहरूमा संशोधन हुन्छ, सत्तापक्षले पनि संशोधन हाल्छ, प्रतिपक्षले पनि संशोधन हाल्छ। हामी त्यस्ता कमी कमजोरीलाई संशोधन मार्फत सच्याउँछौँ।
माओवादीलाई अफर गर्नुभएछ के?
दर्शकबिन, यता सत्ताको प्रमुख दल काङ्ग्रेस पनि अध्यादेशका कारण आफैभित्र विभाजित छ, आफैभित्र हराइरहेको छ। सरकारले सदन छलेर ल्याएको अध्यादेश मात्रै होइन, आफै सहभागी भएको सरकारको कार्यशैलीप्रति पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र दुई धार देखिएको छ। सभापति देउवा निकट नेताहरू सरकारको बचाउमा उत्रिँदा इतर समूह भने विपक्षमा उभिएको छ। नेपाली काङ्ग्रेसभित्र अध्यादेश प्रकरणले थप असन्तुष्टि समेत बढाएको छ। पार्टीभित्र इतर समूहका नेताहरू मात्रै होइन, विगतमा सभापति शेरबहादुर देउवासँग निकट भएर काम गरेकाहरू समेत असन्तुष्ट छन्। विगतमा अध्यादेश विरुद्ध चर्को बोल्ने महामन्त्री गगन कुमार थापा लगायतका नेताहरू भने अहिले मौन प्राय देखिएका छन्। विगतमा सभापति देउवा निकट मानिएका काङ्ग्रेस नेता एनपी साउदले पनि अध्यादेश मार्फत कानुन बनाउनु सकारात्मक नभएको टिप्पणी गरेका छन्। काङ्ग्रेसमा इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला अध्यादेश प्रकरणले त आक्रोशित नै बनेका छन्। सरकारको कार्यशैली र अध्यादेशको विपक्षमा काङ्ग्रेसभित्रै अन्य नेताहरू पनि बहसमा उत्रिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका काङ्ग्रेस केन्द्रीय सदस्य प्राध्यापक डाक्टर गोविन्द राज पोखरेलले केही दिन अगाडि सामाजिक सञ्जालमा स्टाटस लेख्दै सरकारको कार्यशैलीको सुधार आवश्यक रहेको नै औल्याएका थिए। नेता तथा सांसद चन्द्र भण्डारीले पनि सरकारको कार्यशैलीको विपक्षमा आफ्ना अभिव्यक्ति दिएका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा पनि सरकारको कार्यशैली र गतिका बारे सन्तुष्ट छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा संसदमा दुई ठूला दल मिलेर बनाएको सरकारले परिणाम दिने हो भने गति बढाउन आवश्यक रहेको समेत उनको भनाइ छ। तर सभापति देउवा निकट नेताहरूले भने सरकारले काम गरेन भन्ने अनि काम गर्नेलाई कानुनी समस्या हटाउन खोज्दा विरोध गर्न नमिल्ने तर्क गरिरहेका छन्। प्रमुख सचेतक श्याम घिमिरेले अर्थव्यवस्था लगायतका अन्य क्षेत्रमा देखिएका कानुनी जटिलता हटाएर तत्काल सुधारका काम गर्न अध्यादेश ल्याएको दाबी नै गरेका छन्। विधेयक ल्याउँदा वर्ष दिनसम्म समितिले पास नगर्ने, विधेयक होल्ड भएर बस्ने जस्ता जटिलताहरू चिर्न अध्यादेशको सहारा लिन बाध्यतामा सरकार पुगेको घिमिरेको तर्क समेत छ।
नेपालको संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि संविधानको सार्थक कार्यान्वयन आजको महत्त्वपूर्ण एजेन्डा हुन्। नेपाली काङ्ग्रेस सदैव लोकतन्त्र र संसदीय प्रणालीको पक्षमा रहेको छ। देशको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित काङ्ग्रेसले संसदको प्रभावकारितामा गम्भीर एवं जिम्मेवारी रूपमा काम गर्नुपर्दछ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक काङ्ग्रेसका सम्पूर्ण मान्य सदस्यहरू संसद र समितिका सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक क्रियाशील रहन, राष्ट्र र जनताका हितमा पूर्ण रूपमा समर्पित रही काम गर्दै सोही अनुसार विधायनको कार्य गर्ने, जनताका सरोकारका विषय सदनमा उठाउने प्रतिबद्धता व्यक्त गर्दछ। 1 2 सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई सुदृढ गर्न संविधानको व्यवस्था बमोजिम धेरै कानुन निर्माण गर्न बाँकी छन्। संविधानको कार्यान्वयनका लागि आवश्यक विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न नेपाल सरकारलाई यो बैठक आग्रह गर्दछ। साथै संसदमा विचाराधीन रहेको विधेयकहरू आउँदो अधिवेशनबाट पारित गर्न संसदीय समितिमा आवश्यक प्रभावकारी नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेसका सम्पूर्ण मान्य सदस्यहरूलाई यो बैठक निर्देशन गर्दछ। 3 आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि सम्बन्धी 3, आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076, निजीकरण ऐन 2050 र सहकारी ऐन 2074 समेत गरी 29वटा विद्यमान ऐनमा केही समसामयिक विषयमा सम्बोधन गर्न, कार्यविधिगत स्पष्टता गर्न केही प्रावधान संशोधन गरी नेपाल सरकारको सिफारिसमा सम्माननीय सभा राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेशहरूलाई यो बैठक समर्थन गर्दछ। 4. नेपाली काङ्ग्रेस संसदीय दलको विधानको धारा 20 को उपधारा 1 अनुसार दलको कार्यसमितिको मिति 2081 10/3 गतेको बैठकले दलको अनुशासन समितिको संयोजकमा माननीय दिलेन्द्र प्रसाद बडुलाई मनोनयन गर्ने निर्णय भएकोमा यो बैठक उक्त निर्णयलाई अनुमोदन गर्दछ। 5. 2081 माघ 2 गते आफ्नो व्यावसायिक कार्य सकेर बाहिर निस्किने क्रममा अवाञ्छित व्यक्तिहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरेको साङ्घातिक आक्रमणको घोर निन्दा गर्दै दोषी उप कानुन बमोजिम कारवाही गर्न सरकारसँग यो बैठक आग्रह गर्दछ।
अध्यादेश पारित गराउन प्रतिनिधि सभामा सत्तारूढ काङ्ग्रेस र एमालेसँग प्रष्ट बहुमत छ, तर राष्ट्रिय सभामा बहुमत पुर्याउन जसपा नेपालको साथ चाहिन्छ। संघीय संसदका दुवै सदनबाट स्वीकार नभए अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान छ। खास गरी सरकारले सहकारी सम्बन्धी आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने निजीकरण पहिलो संशोधन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश ल्याएको छ। अध्यादेश स्वीकार कि अस्वीकार गर्ने निर्णय लिन भने बाँकी जसपा नेपालका 3 सांसद निर्णायक छन्। जसपा नेपालले स्वीकार गर्ने निर्णयले अध्यादेशमा बहुमत हुनेछ भने अध्यादेश अस्वीकार गर्ने पक्षमा जसपा उभियो भने दुवैतिर समान समान 29 29 सदस्य राष्ट्रिय सभामा हुनेछन्। यस्तो अवस्थामा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मत दिनुपर्ने हुन्छ। दाहाल राष्ट्रपतिबाट मनोनित सांसद समेत हुन्। उनी विगतमा माओवादी केन्द्रका नेता समेत थिए। दर्शकवृन्द, यसरी संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले असार 17मा 7 बुँदे सहमति गरी त्यसैको जगमा असार 30 गते एमाले अध्यक्ष ओली प्रधानमन्त्री नियुक्त भएका थिए। सरकार बनेको 7 महिनासम्म पनि उल्लेख्य सुधारका काम गर्न नसकेको, लगानीका वातावरण नबनेको र सेवा प्रवाहमा समेत सुधार नभएको भन्दै विरोध भइरहेको छ। यसै सन्दर्भमा काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू रहेको संयन्त्रले पनि सरकारका काम कारबाही प्रभावकारी बनाउन सुझाव दिइरहेको छ। यही संयन्त्रको सुझावका आधारमा सरकारले विभिन्न ऐन संशोधन गर्न अध्यादेश ल्याएको हो, तर यसलाई राष्ट्रिय सभाबाट पारित गर्न फलामको चिउरा चपाउनु जस्तै बने पनि अहिले भने सरकारमाथि नैतिक प्रश्न र प्रतिपक्षी दलहरूलाई खिसीटिउरीको वातावरण बनेको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।